नमस्कार, म भरत विश्वकर्मा। वैकल्पिक राजनीतिको मूल मियो बन्ने भन्दै 2079 साल असार 7 गते गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट धमाधम नेताहरू पलायन हुन थालेका छन्। पहिलो महाधिवेशन नहुँदै संस्थापक केन्द्रीय सदस्य सहित प्रभावशाली नेताहरूले लहरकै रूपमा अलग बाटो समातेका हुन्। बाटो लाग्नेहरू कतिपयले सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुँदा समेत उनैबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाएका छन्। यसरी आरोप लगाउने पूर्व सचिवालय सदस्य एवं निवर्तमान सांसद सुमना श्रेष्ठ हुन्। पूर्व सञ्चारकर्मी रवि लामिछानेले वैकल्पिक धारको नयाँ आन्दोलन अघि बढाएको करिब 2 महिनापछि श्रेष्ठ रास्वपामा जोडिएकी थिइन्। रास्वपा प्रवेश भएलगत्तै समानुपातिक र शिक्षा मन्त्रीसम्मको यात्रा तय गरेकी श्रेष्ठले पार्टीभित्र मतो मिलेन। पार्टी सभापति लामिछानेले दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बनेपछि उनी शिक्षा मन्त्री बनेकी। जेनजी विद्रोहपछि पार्टी छोड्ने सुमना श्रेष्ठ एक्लै सदस्य होइनन्। उनकै आसपासका केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी र हरि भट्टले समेत राजीनामा दिएका थिए। केन्द्रीय सदस्य द्वय अधिकारी र भट्टले राजीनामा दिनुको मूर्त कारण सार्वजनिक गरेका छैनन्। उनीहरू निकट केही पार्टी सदस्यले नवोदित पार्टीले समेत आफूलाई रूपान्तरण र परिवर्तनकारी धारमा हिँडाउन नचाहेको भन्दै आफूलाई पार्टीबाट अलग गराएको बताएका छन्। सिङ्गो पार्टी एउटै व्यक्तिमाथि निर्भर रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी छाड्ने लहरको पछिल्लो पात्र सन्तोष परियार पनि बनेका छन्। उनले यही कार्तिक 28 गते रास्वपा त्यागेका हुन्। रास्वपा छाडेसँगै उनले माओवादी केन्द्रबाटै एकता प्रक्रियामा नगएका जनार्दन शर्मा र नेपाल समाजवादी पार्टीका संयोजक दुर्गा शोभसँग सहकार्य गर्ने सहमति गरेका छन्। रास्वपाबाट प्रतिनिधि सभाको प्रमुख सचेतक भइसकेका परियार त्यहाँभित्रका उदयमान नेता थिए। उनी पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको केही समयमै समाहित भएका थिए। वाम पृष्ठभूमिका नेता परियार महामन्त्री कविन्द्र बुर्लाकोटी मार्फत रास्वपाको सम्पर्कमा पुगेका थिए। सन्तोष परियार पार्टीको मूल नेतृत्वसँग असन्तुष्ट थिए। चुनाव अघि नै महाधिवेशन गरेर पार्टीलाई नयाँ विचारमा हिँडाउनु पर्ने मान्यता राख्दै आएका थिए। पार्टी बैठकमा एकाधले उनको विचारलाई साथ दिए पनि कार्यान्वयन हुने अवस्था आएन। पछिल्लो समय पार्टी पनि गतिहीन बन्दै गएकाले बाटो अलग गर्नु परेको सन्तोष निकट नेताहरूले बताएका छन्। रास्वपाका संस्थापक धारका नेताहरू भने समानुपातिक सांसद नदोहोर्याउने पार्टीको नीतिका कारण धेरै नेताहरू असुरक्षित महसुस गरेको दावी गर्दछन्। रास्वपाले समानुपातिक सूचीका लागि उम्मेद्वार आह्वान गरेको छ। मध्य मङ्सिरसम्म आवेदन दिने प्रक्रिया टुङ्गाएर प्रारम्भिक चुनाव आह्वान गर्ने रास्वपाको तयारी छ। 2079 सालको निर्वाचनमा रास्वपाबाट 13 जना समानुपातिक सांसद निर्वाचित भएका थिए। उपनिर्वाचन समेत जोड्दा रास्वपाबाट 8 जना प्रत्यक्ष जितेका थिए। सन्तोष परियारले भने यस्तो व्यवस्था पार्टीभित्र आफैले प्रस्ताव राखेको दावी गरेका छन्। समानुपातिक प्रणालीमा एउटै व्यक्ति र समुदाय दोहोरिराख्दा त्यसको मर्म खुम्चिन पुगेकाले त्यसलाई बदल्नु आवश्यक रहेको तर्क परियारको छ। रास्वपा अहिले तदर्थ समितिमा चलिरहेको छ। दुई पटक विस्तारित बैठक जलेश्वर र सौराहा राखेर रास्वपाले विचारधारामा बहस चलाइरहेको छ। बेला बेला नीतिगत बहस गरेर त्यसलाई व्यवस्थित बनाउन खोजेको पनि छ, तर पार्टी संरचना अहिले पनि तदर्थ नै छ। 3 पटक मिति सार्दा पहिलो महाधिवेशन अनिश्चित बनेको छ। पछिल्लो पटक फागुन 7, 8, 9 गते महाधिवेशन गर्ने तयारी भइरहेको थियो। यसैबीच फागुन 21 गतेका लागि सरकारले नयाँ निर्वाचनको मिति घोषणा गर्यो। चुनावको तयारी गर्नुपर्ने भएकाले रास्वपाले अहिले महाधिवेशन चुनाव सकिएको 6 महिनाभित्र सम्पन्न गर्ने गरी मिति संशोधन गर्ने अख्तियारी केन्द्रीय समितिलाई दिएको छ। यसरी पहिलो महाधिवेशन अनिश्चित बनिरहेका बेला केन्द्रीय नेताहरूले भने धमाधम रास्वपाबाट अलग्गिन थालेका छन्। पार्टीले कारवाही गरेर निकालेको अनुभव पनि रास्वपासँग नभएको होइन। मन्त्री बन्न भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग रकम मागेको अडियो बाहिरिएपछि सांसद ढाका श्रेष्ठले पद गुमाएका थिए। उनी अहिले राजनीतिमा छैनन्, आफ्नै व्यवसायमा फर्किएका छन्। पेसाले उनी चिकित्सक हुन्। रास्वपाले पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। सभापति लामिछानेसँग मत नमिलेपछि उनले पार्टीलाई कमजोर बनाउने गरी दस्तावेज प्रस्तुत गरेको, पार्टीलाई बुझाउनुभन्दा पहिले नै सार्वजनिक गरेको आरोप लागेको थियो। यसबाहेक रास्वपामा जिम्मेवारीमै रहेका केही नेताहरू अहिले पनि निष्क्रिय प्राय छन्। चर्चित बैंकर अनिल केसरी शाह प्रशिक्षण विभाग प्रमुख थिए।
उनी अहिले त्यो भूमिकामा निष्क्रिय छन्। केन्द्रीय सदस्यको जिम्मेवारी भए पनि बैठकमा खासै उपस्थित हुँदैनन्। पार्टीबाट अलग हुने मात्र होइन, पार्टीको कार्यशैलीप्रति असन्तुष्ट हुनेहरू पनि छन् रास्वपामा। केन्द्रीय सदस्य गणेश कार्की यही कित्तामा हुन्। केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की पनि पार्टी पुनर्गठनको मुद्दा उठाइरहेका छन्। उनले त विस्तारित बैठकमा लिखित असहमति नै राखिन्, तथापि सुनवाई नभएकोले उनको गुनासो छ। केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीभित्र समस्या भएको बताएका छन्। ती समस्याका कारण साथीहरू बहिर्गमित भएको हुन सक्नेतर्फ ध्यान आकर्षण हुनुपर्ने उनको भनाइ छ। अवश्य यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।